여러분 안녕하세요। यस भिडियोमा हामी च्याप्टर 12 को चाहिँ सिमिलर र अपोजिट वर्ड्सहरूको लिस्ट हेर्दैछौँ। सबभन्दा सुरुमा सिमिलर वर्ड्सहरू खारा थादा सवारी बदल्नु, ह्वानसुङ हादा यो भनेको पनि सवारी बदल्नु, गाडी परिवर्तन गर्नु। खारा थादा ह्वानसुङ हादा सवारी बदल्नु, गाडी परिवर्तन गर्नु। थाप्सुङ हादा सवारी चढ्नु, थाप्सुङ हादा सवारी चढ्नु। सुङछा हादा यो पनि सवारीमा चढ्नु। थाप्सुङ हादा सुङछा हादा सवारीमा चढ्नु। छागा माखिदा गाडी जाम हुनु, छागा माखिदा गाडी जाम हुनु। छागा मिल्लिदा गाडीको चाप हुनु, ट्राफिक जाम हुनु, त्यो भनेको गाडी जाम हुनु। नेरिदा सिम्पली झर्नु, ओर्लिनु। नेरिदा झर्नु अथवा ओर्लिनु। हाछा हादा भनेको चाहिँ गाडीबाट ओर्लिनु अथवा गाडीबाट झर्नु। फे पानी जहाज। सनबाक भनेको चाहिँ ठुलो खाले जहाज, पानी जहाज है, तर ठुल्ठुला पानी जहाज। माउल गाउँ, थोङ्ने छोड्लाग भनेको चाहिँ टोल बस्ती, गाउँ टोल बस्ती। माउल गाउँ, थोङ्ने अथवा छोड्लाग भनेको टोल बस्ती। ह्वानसोङ आदा, ह्वानसोङ आदा बिदा गर्नु। फेउङ आदा पुर्याउन जानु, त्यो बिदा गर्नको लागि नै पुर्याउन जानु। ह्वानसोङ आदा बिदा गर्नु, फेउङ आदा भनेको नि बिदाई गर्नु, पुर्याउन जानु, त्यो बिदाईको लागि पुर्याउन जानु। यगेक टर्मिनल यात्रु टर्मिनल, टर्मिनल मात्र भन्दा भयो टर्मिनलै हो, त्यो यात्रुको लागि नै हो टर्मिनल। सन्छाकजाङ जहाजघाट, जहाजको टर्मिनल। सन्छाकजाङ जहाजको टर्मिनल। त्यसपछि विपरीत शब्दहरूको लिस्ट हेरौँ। खर खाँदा हिँडेर जानु, खर हुँदा हिँडेर आउनु। खर खाँदा हिँडेर जानु, खर हुँदा हिँडेर आउनु। नेरिदा झर्नु अथवा ओर्लिनु। थादा अथवा सुङछाङ आदा भनेको चाहिँ चढ्नु, गाडीमा चढ्नु। नेरिदा झर्नु ओर्लिनु। थादा अथवा सुङछाङ आदा, सुङछा आदा भनेको चाहिँ चढ्नु। थादा भनेको चढ्नु मात्र, सुङछा आदा भनेको चाहिँ गाडीमा चढ्नु। मल्दा टाढा हुनु, खाकाप्दा नजिक हुनु। मल्दा टाढा हुनु, खाकाप्दा नजिक हुनु। फाल्दा राधा विकसित हुनु, फाल्दा राधा विकसित हुनु। थोएबो हादा सोए थोए हादा पछाडि पर्नु, विकासको क्रममा पछाडि पर्नु, खस्किनु हैन, त्यो विकास हुनुभन्दा पनि अविकसिततिर चाहिँ ओह्रालोतिर झर्नु। छुल्बा राधा प्रस्थान गर्नु, थोछा खाँदा आइपुग्नु। छुल्बा राधा प्रस्थान गर्नु, थोछा खाँदा आइपुग्नु। हस्त यति नै थियो यसको भिडियो हेरिदिनु भयो। खामसामनिदा।